नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ, किनकि आजको यो भिडियोमा हजुरको फाइनल इक्जाममा आउने जुन क्वेसन पेपर हुन्छ त्योसँग मिल्ने क्वेसनहरू हामीले आज यो पेपरमा डिस्कस गर्नेछौँ। सो यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। हजुरले आज चाहिँ राम्ररी चाहिँ धेरै क्वेसनहरू सिकेर जानुहुनेछ, धेरै इम्पोर्टेन्ट क्वेसनहरू बताउनेछौँ, केही सर्ट ट्रिक्स बताउनेछौँ, केही इम्पोर्टेन्ट हजुरलाई म केही क्वेसनहरू बताउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। आजको यो भिडियोलाई हजुरले लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, मलाई थाहा छ हजुरले। यदि सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला। ल है त, क्वेसन नम्बर 1 देखि सुरुवात गरौँ। क्वेसन नम्बर 1 मा set A is equal to 2, 5 and set B is equal to 5, 7 are given। अब हामीलाई सेट ए र सेट बी दिएको छ हैन, यहाँ मैले लेखेको पनि छु है त। यो अब हजुरको लास्ट चान्स हुन्छ, 100% पास हुनुहुन्छ हजुर चाहिँ, लास्ट चान्स 100% पास। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला फेरि है। हेर्नुहोस्, यो इङ्ग्लिस मिडियमको सोल्युसन हो। हजुरले यही पेपरको नेपाली मिडियमको सोल्युसन चाहिन्छ भने च्यानलमा भिजिट गर्नु होला, हजुरले च्यानलमा पाइहाल्नुहुन्छ। इङ्ग्लिस मिडियमको मेरो भाइ बहिनीहरूको लागि हो। सो हजुरले चाहिँ हेर्नु होला। ल, क्वेसन नम्बर 1 को एमा what are the types of set A and set B, either overlapping or disjoint, write it। यो हेर्नुहोस्, यो सेट ए हो, यसका एलिमेन्टहरू हेर्नुहोस्। सेट बी हो, यसका एलिमेन्ट पनि हेर्नुहोस्। यो सेट ए र सेट बी कस्ता सेट हुन् त है? यो दुईटा सेटहरू ओभरल्यापिङ सेट हुन् कि डिसजोइन्ट सेट हुन्, कस्ता सेट हुन् लेख्नुपर्ने छ। अब यहाँ हेर्नुहोस् त, यसमा पनि 5 छ, यसमा पनि 5 छ। यो सेट एमा पनि 5, सेट बीमा पनि 5 भनेको 5 के भयो त? दुइटै सेटमा छ भनेको यो कमन भयो। कमन एलिमेन्ट्स भएको सेटहरू त ओभरल्यापिङ सेट हुन्छ। त्यही भएर set A and set B are overlapping sets। कति सजिलो है, बुझ्नुभयो होला। क्वेसन नम्बर बी हेरौँ। त्यसपछि हामीलाई चाहिँ के भन्यो त, write any two proper subsets that can be made from set B। Set बीबाट बनाउन सकिने दुईवटा प्रोपर सबसेटहरू हामीले लेख्नुपर्ने छ। सेट बीबाट बनाउन सकिने है त, सेट बीबाट बनाउन सकिने। सेट बीमा 5 र 7 एलिमेन्टहरू रहेको छ। यो एलिमेन्टहरूको युज गरेर हामीले चाहिँ दुईवटा प्रोपर सबसेटहरू लेख्नुपर्ने छ। Two proper subsets that can be made from set B are, यो सेट बीबाट बनाउन सकिने दुईवटा प्रोपर सबसेटहरू, एउटा त इम्पिटी सेट, कुनै पनि एलिमेन्ट नै नभएको, एउटा चाहिँ यो 5 मात्र भएको, अर्को के बनाउन सक्नुहुन्छ हजुरले बनाउँ भन्यो भने 7 मात्र भएको है। प्रोपरमा त सबै एलिमेन्टहरू त आउँदैनन्। 5 र 7 लेख्नुभयो भने इम्प्रोपर हुन्छ। 5 7 बाहेक हजुरले 5 मात्र राख्नुभयो, 7 मात्र राख्नुभयो, अथवा यो कुनै पनि एलिमेन्ट राख्नु भएन, जस्तै यसमा कुनै पनि छैन, यो सबै के भयो त? प्रोपर सबसेट भयो। हामीले चाहिँ दुईवटा बनाऊ भनेको थियो, दुईवटा मैले लेखिदिएँ है। ल, क्वेसन नम्बर 2 मा हेर्नुहोस्। As announced on December 8, 2020, the height of Mount Everest, the highest peak in the world, was 8848.86 meter भनेको छ। अब यहाँ माउन्ट एभरेस्टको हैन सगरमाथाको उचाइ चाहिँ हामीलाई यहाँनिर दिइएको छ। अब यहाँनिर क्वेसन नम्बर एमा चाहिँ write whether the number 8848.86 is rational or irrational। यो कस्तो नम्बर हो, रेसनल नम्बर हो कि इरेसनल नम्बर हो भनेको छ। अब पहिला त कति सजिलो क्वेसन सोधिएको है। हेर्नुहोस् त, the number 8848.86 is rational number। यो कस्तो नम्बर हो? रेसनल नम्बर हो है, किनकि यसलाई चाहिँ हामीले केमा फ्र्याक्सनमा लेख्न सक्छौँ। यो त हामीले फ्र्याक्सनमा लेख्न सक्छौँ हैन। हजुरको 8 क्लासमा पुगिसक्नुभयो, हजुरलाई थाहा छैन, थाहा छ होला हैन, किनकि 5 क्लासमै पढेको क्वेसन हो। यो त रेसनल नम्बर हो, यसलाई फ्र्याक्सनमा लेख्न सक्नुहुन्छ हैन। त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ है। Convert the height of Mount Everest हैन, MT Everest, Mount Everest in centimeter। सेन्टिमिटरमा convert गर्नुपर्ने छ माउन्ट एभरेस्टको हाइटलाई, and write in scientific notation। Scientific नोटेसनमा पनि लेख्नुपर्ने छ। ल, हाइट अफ माउन्ट एभरेस्ट कति छ त? यति छ। यो मिटरमा हो क्वेसनले भनेअनुसार। यसलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्नुको लागि के गर्नु पर्ने त? यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। मिटरबाट सेन्टिमिटरमा लगाउनुको लागि 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई 100ले मल्टिप्लाई गर्दाखेरि यति हुन्छ सेन्टिमिटर। अब सेन्टिमिटरमा कन्भर्ट गर, सँगसँगै साइन्टिफिक नोटेसनमा पनि लेख भनेको थियो। सो त्यसको लागि चाहिँ यहाँ अब 8 पछि के गर्नु पर्यो? डेसिमल लगाउने। त्यसपछि यो सबै डिजिटहरूलाई लेख्नु पर्यो यता। अनि 10को पावरमा कति लेख्ने त? डेसिमल पछि कति डिजिट छ? 1 2 3 4 5 डिजिट छन्। सो 10 to the power 5 सेन्टिमिटरको centimetre. यो हाम्रो सेन्टिमिटरमा पनि छ, साइन्टिफिक नोटेसनमा पनि छ। कति सजिलो है। हजुरले यो पनि मजाले बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनुहोस् है। ल, त्यसपछि क्वेसन नम्बर यो वाला question number C। Question number सीमा हामीलाई चाहिँ प्रुभ गर भनेको छ। Prove that 8848 is equal to 240343 base 5 भनेको 8848 भनेको यो हो भनेर प्रुभ गर्नुपर्ने छ।
अब यो भनेको यो निकाल्नु छ भनेको यसको सोल्युसन गरेर हामीले यो निकाल्ने। अब हेर्नुहोस्, यसलाई चाहिँ लेखेँ। अब यहाँ बेस 5 नम्बर दिएछ भने क्वाइनरी नम्बर दिएको छ। अब 5 बेस बनाउनुको लागि हामीले चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ 5ले डिभाइड गर्नु पर्यो। अब यसलाई चाहिँ 5ले डिभाइड गर्दाखेरि यति हुन्छ, यहाँनिर 3 हाम्रो चाहिँ के हुन्छ त, रिमाइन्डर हुन्छ, यसलाई चाहिँ लेख्नु पर्यो। त्यस्तै यसमा 5ले डिभाइड गर्दाखेरि यतिचोटि डिभाइड जान्छ, 4 बाँकी रहन्छ, यसलाई लेख्ने। यस्तै सबैले डिभाइड गर्दै लेख्नु होला होइन। जस्तै 5को डिभाइड 2मा त जाँदैन, त्यो भएर 0 लेखेको, तर अब त्यो बेला के बाँकी रहन्छ, 2 बाँकी रहन्छ। अनि तलबाट माथितिर लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ 8 8 8 4 8को आन्सर के भयो त, 2 4 0 2 4 0 3 4 3 3 4 3। अब यो 5ले डिभाइड गरिरहेको छौँ, त्यही भएर यहाँ 5। हामीलाई त यही प्रुभ गर भनेर यसको आन्सर यो निकाल भनेको थियो, हामीले निकालिहाल्यौँ, यसको आन्सर यो भइहाल्यो, यसको आन्सर यो भयो। यो हाम्रो के भयो त, प्रुभड भयो है त। सजिलो छ नि, बुझ्न गाह्रो छैन, सजिलो छ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा चाहिँ हामीलाई चाहिँ two friends Ram Naresh and Mahesh invested Rs 50 lakhs in a factory in the ratio of 3:2 भनेको छ। राम नरेश र महेशले चाहिँ इन्भेस्ट गरेको रहेछ एउटा फ्याक्ट्रीमा, यति इन्भेस्ट गरेको रहेछ। अब चाहिँ हामीले चाहिँ क्वेसन नम्बर एमा के भनेको छ भन्दाखेरि what is the difference in direct and indirect variation, write one difference. एउटा डिफरेन्स लेख, डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनमा एउटा एउटा डिफरेन्स लेख भनेको कति सजिलो। डाइरेक्ट भेरिएसनमा के हुन्छ त, when one quantity increases the other also increases. एउटा क्वान्टिटीलाई होइन बढाउँदाखेरि अर्को के हुन्छ त, बढ्छ। त्यस्तै इन्डाइरेक्ट भेरिएसनमा when one quantity increase other decreases. इन्डाइरेक्टमा के हुन्छ त, एउटा बढाउँदा अर्को घट्छ है। यो चाहिँ के भयो त, यो दुइटाको एउटा डिफरेन्स भयो। Question number B, how much amount did Ram Naresh invest in the factory, find it. कति इन्भेस्ट गरेको रहेछ राम नरेशले, फाइन्ड गर भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो राम नरेश र महेशले मिलाएर जम्मा 50 लाख इन्भेस्ट गरेको, 50 लाख चाहिँ इन्भेस्ट गरेको छ। राम नरेशले 3 भाग अनि महेशले चाहिँ 2 भाग इन्भेस्ट गरेको छ। 3 पार्ट्स चाहिँ राम नरेशले, 2 पार्ट्स चाहिँ महेशले इन्भेस्ट गरेको हो। त्यही भएर let investment made by Ram Naresh equal to 3x अनि investment made by Mahesh equal to 2x भनेर लेखेँ, किनकि यहाँ एउटा 3 पार्ट एउटा 2 पार्ट, त्यही भएर एउटालाई 3x एउटालाई 2x लेखेँ। अब यो दुइटैले मिलाएर भनेको यो 3x र 2x लाई मिलाएर त 50 लाख भएको हो, 50 लाख भएको हो। त्यही भएर हेयर यो दुइटैको इन्भेस्टमेन्ट भनेको 50 लाख हो, त्यही भएर 3x plus 2x भनेको 50 लाख, 3x plus 2x 5x, यो भनेको यो भइहाल्यो। एक्सको एक्स 5ले यता आएर के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अब यहाँ एक्सको एक्स, अब यहाँ 50 लाखलाई 5ले डिभाइड गर्दाखेरि 10 लाख आयो है। भनेको investment made by Ram Naresh, नाम राम नरेश इक्वल्स 3x। अब राम नरेशले त 3x invest गरेको होइन, त्यही भएर यहाँ 3x लेख्नु पर्यो। 3x भनेको हो कति त, 1x भनेको त 10 लाख हो भने 3x भनेको चाहिँ 30 लाख होला। भनेको 3को 3 एक्सको एक्स भ्यालु यहाँनिर 10 लाख भयो, 3 इन्टु 10 लाख 30 लाख भनेको आरएस 30 लाखलाई राम नरेशले इन्भेस्ट गरेको रहेछ। त्यसपछि क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा चाहिँ हामीलाई if Mahesh has deposited the amount invested in the industry in a bank at an annual interest rate of 10%। अब जुन हेर्नु है, महेशले जुन इन्भेस्ट गरेको अमाउन्ट छ त्यो इन्डस्ट्रीमा जुन इन्भेस्ट गरेको अमाउन्ट छ त्यो अमाउन्टलाई चाहिँ के गर्यो भन्दाखेरि ब्याङ्कमा डिपोजिट गर्यो भनेपछि, पहिला त कति इन्भेस्ट गरेको थियो त्यो त निकाल्नु पर्ने छ नि त, त्यही भएर पहिला त निकालौँ। इन्भेस्टमेन्ट मेड बाई महेश, महेशले कति इन्भेस्टमेन्ट गरेको थियो 2x, राम नरेशले 3x, महेशले 2x हो। त्यही भएर चाहिँ यहाँ महेशको कति भयो 2x भयो, 2को 2 एक्स भनेको चाहिँ हामीले भर्खरै निकालेको छौँ 10 लाख, एक्सको ठाउँमा 10 लाख, 2 इन्टु 10 लाख भनेको 20 लाख भनेको इन्भेस्टमेन्ट मेड बाई नरेश भनेको कति रहेछ 20 लाख। अब यो 20 लाखलाई चाहिँ ब्याङ्कमा जम्मा गर्ने भनेको त्यो के बन्यो त, जम्मा गर्ने बित्तिकै प्रिन्सिपल बन्यो, भनेको यो भनेको के त प्रिन्सिपल, त्यही भएर मैले यहाँ पी लेखेको है। अनि त्यसपछि चाहिँ यहाँ क्वेसनले के भन्यो भन्दाखेरि यो 10% इन्ट्रेस्ट रेट अफ 10% भनेर इन्ट्रेस्ट रेट अफ 10% भनेको हामीलाई के थाहा भयो, अर्को इन्ट्रेस्ट रेट are थाहा भयो 10%। अनि यहाँ हामीलाई चाहिँ टाइम पनि थाहा छ 2 इयर्स, सो यहाँनिर चाहिँ टाइमको ठाउँमा 2 इयर्स लेख्यौँ। अब क्वेसनले चाहिँ के निकाल भनेको थियो भन्दाखेरि how much simple interest भनेको सिम्पल इन्ट्रेस्ट निकाल भनेको थियो 2 वर्षको लागि, 2 वर्षपछि कति सिम्पल इन्ट्रेस्ट पाउला त्यो निकाल भनेको थियो। Simple interest I is equal to PTR upon 100 पी भनेको कति छ त? प्रिन्सिपल हाम्रो 20 लाख हो, किनकि यही जम्मा गर्ने हो, उसले जति इन्भेस्ट गरेको थियो त्यही जम्मा गर भनेको थियो भने क्वेसनले भन्दाखेरि यही जम्मा गर्छ उसले, 20 लाख भयो। टाइम 2 इयर्स हो, आर भनेको 10 हो, 100को 100। यो सबैलाई क्यालकुलेसन गर्नुहुन्छ भने हजुरले 4 लाख पाउनुहुन्छ। भनेको सिम्पल इन्ट्रेस्ट उसले कति पाउँछ त? 4 lakh. Therefore Mahesh can get simple interest of Rs 4 lakh. त्यसपछि चाहिँ यो क्वेसनमा हेरौँ। अब यो क्वेसनमा हामीलाई चाहिँ के भनेको भन्दाखेरि if 3:2 is equal to x is to 500, find the value of x भनेको छ। यो दिएको छ। अब यसलाई चाहिँ पहिला त मैले फ्र्याक्सनमा लेखेँ, यसलाई पनि मैले फ्र्याक्सनमा लेखेँ। त्यसपछि यहाँ मैले चाहिँ एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो 3/2लाई त मैले सेम लेखेको छु। डिभाइडमा भएको 500लाई उतापट्टि लाग्दाखेरि मल्टिप्लाई गयो 500। त्यसपछि एक्सको ठाउँमा यो एक्सै छ, यो उता गएर यहाँ मल्टिप्लाई भएको छ है त। अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने हजुरले कति पाउनुहुन्छ भन्दाखेरि 750। यसको क्यालकुलेसन गर्दाखेरि हजुरले 750 पाउनुहुन्छ। भनेको एक्सको भ्यालु कति रहेछ? 750 रहेछ। एक्सको भ्यालु 750। यतिमा हजुरले मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा हामीलाई के भन्यो त? Asim bought a machine for Rs 25,000 and fix the market price by increasing 20%. अब असिमले एउटा मेसिन किनेछ 25,000को, अनि उसले चाहिँ मार्केट प्राइस फिक्स गरेछ 20% बढाएर, इन्क्रिज गरेर है, 20% बढाएर मार्केट प्राइस इन्क्रिज गरेछ। He has made a loss of Rs 1000 after selling the machine with some discount amount. अब उसले हेर्नु है, 25,000को एउटा मेसिन किनेर ल्यायो। अब एउटा मेसिन किनिसकेपछि उसले जब मार्केट प्राइस भनेको जुन अब ग्राहकलाई भन्नेवाला प्राइस हुन्छ, त्यो मार्केट प्राइस चाहिँ उसले चाहिँ 20% बढाएर भन्यो होला, ठिक छ। अनि त्यो बढाइसकेपछि उसले अब के गर्यो भन्दाखेरि मेसिनलाई चाहिँ फेरि के गरिदियो? सेल गरिदियो। सेल गर्दाखेरि चाहिँ उसले केही डिस्काउन्ट दियो। डिस्काउन्ट दियो कति भन्दाखेरि अब त्यो निकालौँला कति दियो भन्दाखेरि, तर डिस्काउन्ट दिइसकेपछि जुन उसले चाहिँ के भयो भन्दाखेरि यहाँ फाइदा हुनुको ठाउँमा 1000 लस भयो होइन। डिस्काउन्ट दिइसकेपछि बेच्दाखेरि उसलाई 1000 लस भयो। भनेको 25,000मा किनेर कतिमा बेच्यो होला त? 24,000मा बेच्यो होला नि त। 25मा किनेर 24मा बेचे पो 1000 लस भयो होला होइन। यहाँबाट एउटा आइडिया हामीले लगाउन सक्छौँ, त्यतिमा बेच्यो होला भनेर। ल अब पहिला हेरौँ है, कस्ट प्राइस सिपी भनेको 25,000 कतिमा किनेको रहेछ? 25,000मा, जुन क्वेसनले भनेको थियो यो लेखिहालेँ। लस कति भएको हो? 1000, यो पनि लेखिहालेँ। Question number 1, sorry question number A, find the market price of the machine. मेसिनको market price find गर भनेको छ। Market price of machine is equal to, market price find गर्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि क्वेसनले भनेअनुसार अब यो मार्केट प्राइस उसले चाहिँ इन्क्रिज गरेको छ भनेको मार्केट प्राइस फिक्स गर्नको लागि उसले चाहिँ यो 25,000मा 20% इन्क्रिज गरेको छ। भनेको 25,000मा यो 20% इन्क्रिज भनेको यो 25,000 भनेको सिपी हो। सिपीमा चाहिँ 20% इन्क्रिज गर्यो। 20% कसको 20% त? सिपीकै 20%। त्यही भएर चाहिँ मार्केट प्राइस फाइन्ड गर्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिपीमा प्लस गर्नुपर्ने हुन्छ 20% अफ सिपी। सिपी भनेको 25,000मा प्लस गर्नुपर्ने हुन्छ 20% अफ सिपी भनेको 20को 20 पर्सेन्टले हटाउनको लागि डिभाइड गरे 100ले, अफको मल्टिप्लाई, अनि यहाँ सिपी भनेको 25,000। त्यसपछि यो जस्ताको त्यस्तै छ, प्लसको प्लस, यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने हजुरले 5,000 पाउनुहुन्छ। 25,000 प्लस 5,000 Rs 30,000 भनेको उसले मार्केट प्राइस 25,000मा किनेर त्यो मेसिनको मार्केट प्राइस कति फिक्स गरेछ त? 30,000 फिक्स गरेछ है। त्यसपछि question number B, in how much discount percent was the machine sold. कति डिस्काउन्ट पर्सेन्टमा चाहिँ त्यो मेसिन सेल भएको रहेछ, कतिमा बेचिएको रहेछ त, त्यो हामीले चाहिँ बताउनु पर्नेछ। यसको लागि चाहिँ सुरुमा त हामीले चाहिँ कतिमा बेचियो त्यो निकालौँ। एसपी भनेको सेलिङ प्राइस निकालौँ। यो भनेको कसरी आउँछ भन्दाखेरि CP cost price minus loss गरेर भनेको कस्ट प्राइसमा माइनस गर्ने लसलाई भनेको 25,000मा 1,000 घटाइदिने 24,000 आउँछ नि त, किनकि 1,000 घाटा भएको थियो भने 25,000मा 1,000 घटाएपछि त 24,000 आउला होइन। त्यसपछि चाहिँ हामीले डिस्काउन्ट दिएछ, त्यसपछि पो घाटा भएको हो, त्यही भएर पहिला अर्को डिस्काउन्ट निकालिहालौँ, किनकि डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि यहाँ हामीलाई डिस्काउन्ट चाहिन्छ। त्यसको लागि पहिला डिस्काउन्ट निकाल्नुपर्ने हुन्छ। डिस्काउन्ट निकाल्नको लागि एमपीमा माइनस गर्नुपर्ने हुन्छ एसपी। यो फर्मुला हो, डिस्काउन्ट भनेको एमपी माइनस एसपी। एमपी भनेको 30,000 माइनस एसपी भनेको 24,000, यसमा यो माइनस गर्दाखेरि 6,000 उसको डिस्काउन्ट रहेछ है त त्यो मेसिनमा। अब डिस्काउन्ट पर्सेन्ट कति दियो त, यसलाई चाहिँ पर्सेन्टमा भनौँ न कति हो यो भनेको। अब यहाँ डिस्काउन्ट अपन यहाँ एमपी इन्टु 100% फर्मुला हो डिस्काउन्ट पर्सेन्टेजको। अब डिस्काउन्ट भनेको 6,000, एमपी भनेको 30,000 मल्टिप्लाई 100%को सेम, यसलाई क्यालकुलेसन गर्दाखेरि 20% हाम्रो आन्सर भयो है।
यसपछि क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा हामीलाई चाहिँ if Asim sales the machine for Rs 2000 to earn a profit। अब हामीलाई चाहिँ यो असिमले चाहिँ 2000 प्रोफिट अर्न गर्नको लागि त्यो मेसिनलाई सेल गर्दैछ भने how much discount rate should be maintain भनेको छ। अब यहाँनिर चाहिँ जुन त्यो मेसिन थियो त्यो मेसिनमा अब उसले 2000 नाफा गर्नु छ, 2000 प्रोफिट गर्नु छ भनेपछि 25,000मा 2000 प्रोफिट गर्नु भनेको 27,000मा बेच्नु पर्यो। भनेपछि यहाँ हामीलाई कति डिस्काउन्ट दिनु पर्ला त, डिस्काउन्ट रेट कति फिक्स गर्नु पर्ला, कति मेन्टेन गर्नु पर्ला उसले। डिस्काउन्ट रेट भनेको डिस्काउन्ट पर्सेन्ट फाइन्ड गर भनेको सेम यस्तै हो, तर सिपी एसपी त्यहाँनिर नयाँ हुन्छ। हेर्नु है के गर्ने, यहाँ प्रोफिट 2000 यहाँनिर भनेको थियो है, यो हेर्नुहोस् for Rs 2000 to earn a profit भनेको चाहिँ प्रोफिट भनेको 2000 हो, त्यही भएर प्रोफिट 2000। त्यसपछि यहाँ हाम्रो चाहिँ प्रोफिट 2000 नाफा गर्नु छ भने उसले त नयाँ सेलिङ प्राइस निकाल्नु पर्यो, किनकि 24,000मा बेचेर उसले त 1000 घाटा भएको छ। अब प्रोफिट गर्नको लागि लसबाट उसलाई चाहिँ प्रोफिट गर्नु छ भनेपछि 24,000मा सेल नगरेर उसले कतिमा सेल गर्नु पर्ला त, एउटा नयाँ सेलिङ प्राइस निकाल्नु पर्ला। त्यो भनेको सिपीमा चाहिँ यो प्रोफिट एड गरिदिने भनेको 24,000मा जतिको नाफा खान चाहन्छ उसले भनेको 2000 प्रोफिट गर्न चाहन्छ, त्यही भएर 25,000मा प्रोफिट भनेको 2000 एड गरिदिने। 25,000मा 2000 एड गर्दाखेरि चाहिँ 27,000 आउँछ, भनेको नयाँ सेलिङ प्राइस चाहिँ 27,000 आरएस हुने रहेछ। त्यसपछि यहाँ अब हामीले चाहिँ कति डिस्काउन्ट दिनु पर्ला त त्यो पनि निकालौँ, किनकि पछि डिस्काउन्ट पर्सेन्ट निकाल्ने बेला त डिस्काउन्ट चाहिन्छ, त्यही भएर डिस्काउन्ट अमाउन्ट निकालौँ। Discount amount is equal to MP minus SP, अगाडिकै फर्मुला हो। एमपीको 30,000 माइनस एसपी भनेको चाहिँ नयाँ यो वाला एसपी राख्नु होला है त, 27,000। यहाँबाट उसले के थाहा भयो भन्दाखेरि कति डिस्काउन्ट गर्नुपर्ने रहेछ, उसले 3,000 भनेको 3,000 डिस्काउन्ट दिनुपर्ने रहेछ। अब यो 3,000 भनेको कति पर्सेन्ट हो, त्यही भएर डिस्काउन्ट पर्सेन्ट निकाल्दाखेरि अब discount one MP into 100% formula लगायौँ। डिस्काउन्ट भनेको 3,000, एमपी भनेको 30,000, मल्टिप्लाई 100को मल्टिप्लाई 100%। अब यसलाई क्यालकुलेसन गर्दाखेरि 10% भनेको अब उसलाई चाहिँ 2000 प्रोफिट गर्नु छ, 2000 प्रोफिट गर्नु छ भने उसले अब डिस्काउन्ट चाहिँ 10% मात्र दिनु पर्यो है। अगाडि चाहिँ उसले कति डिस्काउन्ट दियो त, अगाडि उसले 20% डिस्काउन्ट दियो, त्यही भएर लस भयो। अब चाहिँ उसले नाफा गर्नु छ, प्रोफिट गर्नु छ भने 20%को ठाउँमा 10% मात्र उसले डिस्काउन्ट दिनु पर्यो है त, बुझ्नुभयो। ल त्यसपछि क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा हामीलाई चाहिँ के भनेको छ त, in the figure ABCD is a parallelogram where right angle triangle ADB with height AD equals 5 centimeter is formed on the semicircle having diameter 13 centimeter। अब यहाँ हेर्न सक्छौँ चित्रमा हाम्रो एउटा प्यारालोग्राम छ, एउटा सेमी सर्कल छ, सेमी सर्कलको यहाँ डायमिटर दिएको छ 13 सेन्टिमिटर हैन, अनि यो एडी भनेको 5 सेन्टिमिटर दिएको छ। यति चाहिँ हामीले यो फिगरबाट हामीले बुझ्न सक्छौँ। ल यही कुरालाई मैले यहाँ लेखेँ क्वेसन नम्बर 5मा डायमिटर डी भनेको चाहिँ हेर्न सक्छौँ यहाँनिर यो 13 सेन्टिमिटर भयो, यो डायमिटर चाहिँ सेमी सर्कलको डायमिटर भयो, अनि यो बेस पनि हो प्यारालोग्रामको, जुन यो प्यारालोग्राम छ प्यारालोग्रामको यो भनेको त के हो त बेस हो हैन, प्यारालोग्रामको यो त बेस हो हैन। यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, यो वाला साइडलाई हामीले के भन्छौँ, बेस भन्छौँ नि त हो, त्यही भएर चाहिँ यो के भयो, बेस भयो हैन। त्यसपछि अर्को यो हाइट भनेर एडी दिएको छ, हाइट पनि दिएको छ 5 सेन्टिमिटर, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर एमा हेरौँ है, write the formula to find the area of parallelogram. प्यारालोग्रामको area find गर्ने formula, area of parallelogram A equal to के हुन्छ त, बी इन्टु एच हुन्छ। ए को फर्मुला भनेको प्यारालोग्रामको एरियाको फर्मुला बी इन्टु एच, यो त हामीलाई थाहा भएकै कुरा हो, याद छैन भने याद गर्नु होला, एकदमै सजिलो छ, बी इन्टु एच है। त्यसपछि question number B, find the area of semi circle. Semi सर्कलको area find गर भनेको सेमी सर्कल, सर्कलको एरिया हुन्छ pi d square by 4, semi सर्कलको 8, 4को ठाउँमा 8, pi d square by 8, pi भनेको 22/7, डी भनेको यो डी भनेको 13 छ, डीको ठाउँमा 13, 8, अब यो 8को 8, यसलाई क्यालकुलेसन गर्दाखेरि 66.392 सेन्टिमिटर स्क्वायर चाहिँ सेमी सर्कलको एरिया यति रहेछ, ठिक छ। Question number C, how much less is the area of right angle triangle ADB than the area of semi circle, calculate. अब जुन यो राइट एङ्गल ट्रायङ्गल छ यसको एरिया चाहिँ सेमी सर्कलको एरिया, जुन यो सेमी सर्कलको एरिया भर्खरै निकालेका छौँ यति छ, योभन्दा कति कम छ त, यो ट्रायङ्गलको एरिया योभन्दा कति कम छ यो निकाल भनेको छ। त्यसको लागि क्वेसन नम्बर सीमा इन ट्रायङ्गल एबिसी भने, सरी एडिबी भने, एडिबी यो ट्रायङ्गलमा हेर्नु है, यो ट्रायङ्गलमा जुन यो एबी छ, यो एबी हैन, यो 90 डिग्रीको अगाडिपट्टिको यो जुन एबी छ यो कति छ? 13 सेन्टिमिटर छ हैन, यो 13 सेन्टिमिटर छ। यो भनेको के भयो त? हाइपोटेनियस भयो हैन, यसको अगाडिपट्टिको यो हाइपोटेनियस भयो। त्यसपछि अर्को बिडी, यो बिडी थाहा छैन हामीलाई हैन, त्यही भएर बिडी भनेको वाट, यो भनेको के हो त? यसलाई चाहिँ मैले पर्पेन्डिकुलर भने हैन, पी। त्यसपछि अर्को यो वाला एडी, एडी भनेको 5 सेन्टिमिटर थाहा छ, यो बेस हो, त्यही भएर एडी भनेको 5 सेन्टिमिटर यो बेस भयो, ठिक छ। Now using Pythagoras theorem, Pythagoras theorem use गरौँ। H square equal to P square plus B square. H भनेको चाहिँ यहाँनिर 13 छ, त्यही भएर 13 स्क्वायर इक्वल्स पी भनेको थाहा छैन, पी त निकाल्नु पर्ने हो, त्यही भएर पी स्क्वायरको पी स्क्वायर प्लस अब यहाँ बी स्क्वायर भनेको बी भनेको 5 छ, त्यही भएर बीको ठाउँमा 5 स्क्वायर। अब 13 स्क्वायर 169, अब प्लस यता आउँदाखेरि माइनस 5 को स्क्वायर 25, पी स्क्वायरको पी स्क्वायर, यसमा यो माइनस गर्दाखेरि 144, अनि यो पी स्क्वायरको पी स्क्वायर, यसमा यो माइनस गरेपछि यति आयो, पी स्क्वायरको पी स्क्वायर, 144 भनेको 12 को स्क्वायर, पी स्क्वायरको पी स्क्वायर। यहाँ हेर्नुहोस् त, यहाँ पावर 2 2 छ भनेको यसको पनि स्क्वायर यसको पनि स्क्वायर, दुइटैको पावर सेम छ भने बेस पनि सेम हुन्छ। सो यहाँनिर पी भनेको 12 हो, पी भनेको 12 सेन्टिमिटर हैन, अनि पी भनेको बिडी भनेको थिएँ, त्यही भएर यो भनेको बिडी पनि भयो। भनेको यो अब बिडीको लेन्थ हामीलाई थाहा भयो, यो कति रहेछ त? 12 सेन्टिमिटर, यो भनेको पर्पेन्डिकुलर पी हो है। ल यसपछि हामीले चाहिँ एरिया निकालौँ। हेर्नु है, अब यो ट्रायङ्गलको एरिया कतिले कम छ भनेको थियो, त पहिला त ट्रायङ्गलको एरिया कति रहेछ निकालौँ न है। Area of triangle ADB, ADB यो ट्रायङ्गलको एरिया भनेको यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलको फर्मुला लगाउँ, के हुन्छ त फर्मुला राइट एङ्गल ट्रायङ्गलको? भनेको 1/2 पी इन्टु बी हुन्छ हैन। राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला 1/2 पी इन्टु बी। 1/2 को 1/2, पी भनेको भर्खरै निकालेका थियौँ 12 हो, बी भनेको यो छ 5 5, यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ 30 सेन्टिमिटर स्क्वायर आयो। भनेको यो ट्रायङ्गलको एरिया 30 सेन्टिमिटर स्क्वायर। अब क्वेसनले के भनेको थियो भन्दाखेरि जुन यो सेमी सर्कलको एरिया छ, यो सेमी सर्कलको एरिया भन्दा यो ट्रायङ्गलको एरिया कति कम छ? यो 66.392 छ, यो 30 छ भने कम त छ, यो वाला कम त छ, यो 66 छ, यो 30 छ भने यो वाला कम त छ, कतिले कम छ त? त्यही भएर हामीले लेस एरिया निकालौँ, कति कम छ त्यो एरिया निकालौँ। अब यहाँ 66.392 मा माइनस गरिदिने यो 30लाई, यो भनेको 36.392 सेन्टिमिटर स्क्वायरले कम रहेछ। भनेको therefore area of triangle ADB is less than the area of semi circle by 36.392 centimeter square. बुझ्नुभयो? यो ट्रायङ्गलको एरिया चाहिँ सेमी सर्कलको एरिया भन्दा यतिले कम रहेछ भनेर लेखिदिए। अब लास्टमा क्वेसन नम्बर डीमा हामीलाई चाहिँ is the area of parallelogram ABCD double the area of triangle ADB, give a logical answer. अब यो जुन प्यारालोग्रामको एरिया हुन्छ त्यो यो ट्रायङ्गलको एरियाको डबल होला। यो ट्रायङ्गलको एरिया हाम्रो 30 छ, ठिक छ, यसको एरिया यसको डबल होला भनेको छ, होला कि नहोला? अफकोर्स होला। किन? किनकि अब हेरौँ है त किन हो, यहाँ सबै लेखिएको छ। Yes, the area of parallelogram ABCD is twice the area of triangle ADB. प्यारालोग्रामको area हैन, प्यारालोग्राम ABCD को एरिया ट्रायङ्गलको एरियाको डबल त हुन्छ, because the diagonal of a parallelogram divides it into two triangles of equal area. यो प्यारालोग्राम छ, ठिक छ, मानौ यो प्यारालोग्राम हो, यसमा एउटा डायगोनल मैले यसरी खिचेँ भनेपछि यो डायगोनलले के गर्छ भने यहाँ दुईवटा ट्रायङ्गल बनाइदिन्छ जुन इक्वल साइजको हुन्छ है। Therefore the area of parallelogram ABCD is twice the area of triangle ADB. अब यहाँ के हुन्छ भन्दाखेरि यो टोटल कति थियो पहिला मानौ, यो टोटल चाहिँ मानौ है त, मानौ लेट यो टोटल एरिया चाहिँ यो कति थियो भन्दाखेरि ल 100 थियो भनेपछि अब यो यसो लाइन तान्दाखेरि दुई बराबर टुक्रामा टुट्यो भने यो पनि 50 यो पनि 50 हैन। अब क्वेसनले के सोध्यो भन्दाखेरि जो यो ट्रायङ्गलको एरिया छ यसको डबल यो पुरै होला त, 50 को डबल यो पुरै होला एरिया। अब 50 को डबल कति हुन्छ? 100 हुन्छ, हामीलाई पनि थाहा छ यो टोटल एरिया भनेको 100 हो, भनेको 50 को डबल 100 हुन्छ त भन्यो, यस हुन्छ भनेर हामीले यहाँ मिलाएर भाषामा लेख्यौँ है त। यहाँ 50 छैन, 30 को डबल भन्न खोजेको हो हैन, त्यसो हो। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर यसपछि अर्को क्वेसन, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा Write the expanded form of a minus b whole square. A minus b को होल स्क्वायरको हामीले एक्सपान्डेड फर्म लेख्नुपर्ने छ है। ल, यसको लागि चाहिँ whole square of a minus b equal to, अब यहाँ फर्मुला लेख्नु पर्यो, a square minus 2ab plus b square, ठिक छ। ल, यति मात्र हो यसको आन्सर, यसको फर्मुला लेखेको भनेर बुझ्नु होला। एक्सपान्डेड फर्म भनेको यसलाई जति लामो हुन सक्छ त्यति लामो बनाएर लेख्ने, यो यति भयो। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा सिम्प्लिफाई भनेर छ, यति छ दिएको। यसलाई मैले पहिला त यता सारेकै छु। यहाँ हेर्नुहोस्, यहाँ बेस सेम छ, एक्स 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 भनेको बेस त सेम छ। अब बेस सेम छ, यहाँ पावर के हुन्छ त? मल्टिप्लाईको रुलमा त पावरहरू एड हुने हो। त्यही भएर यो एक्स मध्ये एउटा एक्स लेखेँ अनि यो योलाई चाहिँ प्लस गरिदिएँ है त। अब हेर्नुहोस्, यो प्लसको यतापट्टि पनि यहाँ पी छ, यहाँ पनि पी छ, यहाँ पनि पी छ, भनेको यहाँ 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 यो तिनटैमा के छ त? पी साझा छ। तिनटैमा पी भएको कारण पी साझा भयो है त। ब्राकेटभित्र यो साझा आइसकेपछि ए माइनस बी बाँकी, त्यसपछि प्लस यो साझा आइसकेपछि बी माइनस सी बाँकी, प्लस पी साझा आइसकेपछि सी माइनस ए बाँकी। अब प्लस ए माइनस ए काटियो, यो पनि काटियो, यो plus A plus minus C plus C पनि काटियो, भनेको सबै घटेर जिरो भयो। एक्सको एक्स, पीको पी, यहाँ सबै घटेर कति भयो? गुणा भयो जिरो। त्यसपछि एक्सको x, P into zero zero, एक्सको power zero भनेको एक होइन, वान हो नि त, एक्सको पावर जिरो भनेको वान, त्यही भएर यसको आन्सर वान भयो। ल, त्यसपछि क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 7 मा हामीलाई चाहिँ a rectangular garden has length 4 meter more than its breadth. अब एउटा रेक्ट्याङ्गुलर गार्डन छ जसको लेन्थ चाहिँ 4 मिटर बढी छ ब्रेथ भन्दा, हैन। The area of that garden is 96 square meter. अब त्यो गार्डनको एरिया पनि 96 मिटर स्क्वायर छ भनेर क्वेसनले भन्यो। ल, यसको लागि पहिला त दिएको कुरा भने मैले, the area of rectangular garden A is equal to 96 meter square, यो दिएको थियो, ठिक छ। त्यसपछि क्वेसन नम्बर एमा जाउँ। If the breadth of that garden is x meter, breadth चाहिँ एक्स मिटर हो भने what is the length, write in terms of x. Length कति होला एक्सको टर्ममा लेख। If breadth b equals x meter, यदि ब्रेथ बी एक्स मिटर भयो भने लेन्थ त क्वेसनले के भनेको थियो त? Length 4 meter more than its breadth, length चाहिँ 4 मिटर बढी छ। अब ब्रेथ चाहिँ एक्स मिटर हो भने लेन्थ कति होला त? 4 मिटर बढी भनेको एक्स प्लस 4 मिटर होला। लेन्थ कति होला? एक्स प्लस 4 मिटर होला। क्वेसन नम्बर बीमा जाउँ अब। What is the length and breadth of that garden, find it by making quadratic equation. अब लेन्थ कति होला, ब्रेथ कति होला फाइन्ड गर भन्यो। यसको लागि हामीले क्वाड्रेटिक इक्वेसन बनाऊ भनेको छ। यसको लागि नाउ अब हामीले के गर्नु पर्यो भन्दाखेरि एरिया थाहा छ हामीलाई, एरियाको फर्मुला लगाऊ एल इन्टु बी। एरिया भनेको 96 हो, अनि इक्वलको इक्वल, अनि यहाँनिर लेन्थ भनेको एक्स प्लस 4, यो लेन्थ एक्स प्लस 4, ब्रेथ भनेको एक्स हो, ब्रेथको एक्स। त्यसपछि 96 को 96 छ, एक्सले भित्र मल्टिप्लाई गरौँ, x into x x square प्लसको plus 4 into x 4x। अब यो 96लाई मैले उता लगेँ, माइनस 96 भयो, यो सेम छ, यो 96 यता आएर माइनस 96 भयो, यसको ठाउँमा के पनि छैन भने 0। यसलाई मैले यता लेखेँ, यसलाई यता लेखेँ, भनेको यो वाला अगाडि, यो वाला यता लेखेँ, भनेको यो वाला पल्लो साइड, यो वाला पल्लो साइडमा लेखिदिएँ, मिलाएर लेखेँ। त्यसपछि यहाँ हामीले चाहिँ खण्डीकरण गर्नुपर्ने हुन्छ यसको यत्तिको। यहाँनिर हामीले गुणन गर्दाखेरि 96, माइनस गर्दाखेरि 4 हुने, दुईवटा अङ्क खोज्नु पर्यो। त्यो भनेको अब दुईवटा नम्बर खोज्दाखेरि, यहाँ दुईवटा सङ्ख्या खोज्दाखेरि त्यो सङ्ख्याहरू 12 र 8 भयो, किनकि 12 अट्ठा 96, 12मा 8 घटाउँदाखेरि 12 माइनस 8 4 पनि हुन्छ। त्यही भएर यहाँ एक्स स्क्वायरको एक्स स्क्वायर प्लसको प्लस 4 एक्सलाई के लेख्न सक्छौँ, 12 एक्स माइनस 8 एक्स, किनकि 12 एक्समा 8 एक्स घट्दाखेरि 4 एक्स हुन्छ, माइनस 96को माइनस 96 बराबर 0को बराबर 0। अब यसमा र यसमा के साझा छ, यसमा र यसमा एक्स साझादेखि एक्स साझा, ब्राकेट सुरु, दुईवटा एक्स मध्ये एउटा एक्स साझा आइसकेपछि एउटा एक्स बाँकी प्लस अब यो एक्स बाहिर गइसकेपछि 12 बाँकी, ब्राकेट बन्द है, माइनस एउटा साझा माइनस अनि एउटा 8 साझा अनि ब्राकेटभित्र एक्स अनि प्लस यहाँ 12 बाँकी, ब्राकेट बन्द बराबर 0। अब माइनसको लेफ्ट साइडमा पनि एक्स प्लस 12, माइनसको राइट साइडमा पनि एक्स प्लस 12 छ, एक्स प्लस 12 दुइटैमा भएको कारण चाहिँ एक्स प्लस 12 कमन भयो है। अनि यहाँ एक्स प्लस 12 कमन आइसकेपछि एक्स माइनस 8 बाँकी हैन बराबर 0। अब यो दुइटाको मल्टिप्लाई 0 छ भन्नुको मतलब या त यो 0 हो भने या त यो एक्स प्लस 12 0 हो, त्यही भएर either x plus 12 equals 0 अथवा यो 0 भएन भने यो 0 होला, x minus 8 0 होला, त्यही भएर or x minus 8 equal 0। अब यसबाट एक्स लेख्यौँ यहाँनिर, प्लस 12लाई उता लग्दाखेरि माइनस 12, माइनस 12 not possible लेखेँ, किनकि अब एक्स भनेको हाम्रो के हो भन्दाखेरि ब्रेथ हो। अब ब्रेथ भनेको एउटा त डिस्टेन्स हो हैन। अब डिस्टेन्स त कहिले पनि माइनसमा हुँदैन, डिस्टेन्स नेगेटिभ हुँदैन, डिस्टेन्स अलवेज बी पोजिटिभ हैन। यो चाहिँ हमेसा के हुन्छ त पोजिटिभ हुन्छ। अब त्यही भएर यहाँनिर त नेगेटिभ आयो, माइनस आयो नि त, माइनस 12, तपाईँ त्यही भएर यो चाहिँ not possible, यसलाई एक्सेप्ट गर्दैन हामीले, अर्को भ्यालुलाई एक्सेप्ट गर्छौँ। त्यही भएर अर्को भ्यालु हेरौँ, x minus 8 equals 0, एक्सको एक्स माइनस 8 राइट साइडमा गएर प्लस 8 अनि यो त प्लस भ्यालु आयो। अब यो चाहिँ एक्सेप्ट हुन्छ, त्यही भएर एक्स भनेको कति रहेछ, 8 रहेछ, भनेको ब्रेथ कति रहेछ, एक्स ब्रेथ कति रहेछ, 8 रहेछ। Therefore breadth B is equal to x meter हो। अब एक्स भनेको 8 आयो, मिटरको मिटर भनेको ब्रेथ भनेको 8 मिटर रहेछ। त्यसपछि लेन्थ पनि निकाल भनेको थियो क्वेसनले, लेन्थ ब्रेथ what भनेको, लेन्थ पनि what, breadth पनि what, breadth त आइहाल्यो, लेन्थ निकालौँ, लेन्थ चाहिँ 4 मिटर बढी हो भनेको थियो, त्यही भएर लेन्थ भनेको एक्स प्लस 4 मिटर, एक्सको 8, एक्सको भ्यालु यहाँनिर 8 छ, त्यही भएर एक्सको ठाउँमा 8 प्लस 4 को प्लस 4 मिटरको मिटर, 8 प्लस 4 12 मिटरको मिटर भनेको लेन्थ भनेको 12 मिटर, ब्रेथ भनेको 8 मिटर रहेछ। ल त्यसपछि क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा हामीलाई चाहिँ फ्याक्टराइज भनेर भनेको छ, फ्याक्टराइज गर्नु छ। कति सजिलो क्वेसन छ, ल हेर्नुहोस् है त, 2 मार्क्सको क्वेसन एकदमै इजी छ। यसलाई मैले यहाँनिर लेखेको छु क्वेसन, यहाँ क्वेसन हेर्नु पर्दैन, यहाँ हेर्नु होला, यहाँ चाहिँ क्वेसन छ। अब यसको हेरौँ है सोलुसन। अब यसमा चाहिँ यो र यसमा के कमन देख्नुभयो भन्नुहोस् त, के सेम छ, एक्स सेम छ, एक्स कमन भयो, त्यही भएर ब्राकेट सुरु, एक्स कमन आइसकेपछि एउटा 2 बाँकी रहन्छ, दुईवटा एक्स थियो यहाँ, एक्स स्क्वायर भनेको दुईवटा एक्स, दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर आइसकेपछि एउटा एक्स बाँकी रहन्छ, एउटा 2 बाँकी अनि दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर आइसकेपछि एउटा एक्स बाँकी है त, भनेको 2 एक्स बाँकी प्लस यो एक्स त बाहिर लेखिसकेपछि वाइ बाँकी, ब्राकेट क्लोज्ड। अब त्यसपछि यहाँ माइनस छ दुईटामा भनेपछि माइनस कमन, त्यसपछि अरू केही पनि कमन छैन भने 1 लेख्नु होला, किनकि 1 कमन लिन पाइयो। त्यसपछि चाहिँ ब्राकेट, अब यहाँ 2 एक्स अनि यहाँ माइनस कमन आइसकेपछि प्लस why बाँकी, त्यसपछि माइनसको लेफ्ट साइडमा पनि x 2 x plus y, माइनसको राइट साइडमा पनि 2 एक्स प्लस why, दुइटैमा 2 x plus y, 2 x plus y common छ, त्यही भएर यहाँनिर चाहिँ 2 एक्स प्लस why common भयो। ब्राकेटभित्र यो कमन आइसकेपछि एक्स बाँकी माइनस 1 बाँकी, ल यो भयो। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा हेरौँ। अब यसको सोल्युसन यति नै हो, यसमै हाम्रो 1, यो 1 2 दुई स्टेपमा 2 नम्बर आउँछ, कति सजिलो छ, मजाले हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा सिम्प्लिफाई गर भनेको छ, यसको सिम्प्लिफाई गर्नु छ, सजिलो छ। यो क्वेसन यहाँ छ, हजुरले यहाँ हेर्नु होला। त्यसपछि यसलाई चाहिँ मैले यस्तै सारेँ, माइनसको माइनस, यो माथिको पनि सेम छ, एक्स स्क्वायरको एक्स स्क्वायर नै छ, माइनसको माइनस छ, खालि 9लाई मैले 3 को स्क्वायर लेखेको छु है। अब यो सेम छ, यो सेम छ, माथिको पनि सेम छ, यो काटिएको अहिले हेरौँला, पहिला त यो सेमै थियो। अनि a square minus b square जस्तो छ, यो a square minus b square जस्तो छ, ए स्क्वायर माइनस बी स्क्वायरको formula a minus b a plus b हुन्छ, त्यही भएर एक्स स्क्वायर माइनस 3 स्क्वायरको formula a x minus 3 x plus 3 होला। अब माथि पनि एक्स माइनस 3 तल पनि एक्स माइनस 3, यसले यो काटिदियौँ भनेको यसमा यसको भाग यसमा एकचोटि गयो होइन, यहाँ x 1 by x minus 3 छ, यसलाई लेखिहालेँ, माइनसको माइनस, यहाँ माथि 1 1, तल x plus 3 x plus 3। अब यसको तल र तल हेर्दाखेरि चाहिँ यो तलपट्टि हरमा केही पनि साझा छैन भनेको यो र यो जस्ताको त्यस्तै लेख्नु पर्यो। अब यसले यसलाई काट्दाखेरि यो बाँकी रहला, योले एकलाई गुणा गर्दाखेरि एक्स प्लस 3 एकम एक्स प्लस 3 माइनसको माइनस, योले यसलाई काट्दाखेरि यो बाँकी रहन्छ, एक्स माइनस 3 इन्टु 1 भनेको एक्स माइनस 3, एक्स प्लस 3 को x plus 3 minus plus minus, यो माइनसले अब यहाँ भित्र गुणन गरेर कोष्ठलाई हटाउने, माइनस प्लस माइनस एक्सको एक्स माइनस माइनस प्लस 3 को 3। अब यो प्लस एक्स हो, यो माइनस एक्स हो, प्लस माइनस काटियो 0 भयो, 3 प्लस 3 6 भयो, एक्स स्क्वायर माइनस 9 एक्स स्क्वायर minus 9। यो कसरी भएको यहाँ हेर्नुहोस् है, x minus 3 x plus 3 यो कहाँबाट आएको थियो, यो हुँदै यहाँबाट आएको, यहाँबाट यो हुँदै यहाँ पुगेको नि त। यसैको आन्सर यो हो भने यसको ठाउँमा हामीले यो पनि लेख्न सक्छौँ, त्यही भएर हामीले यसको ठाउँमा यो लेखिदिएको, यो लेखिदिएको, ठिक छ। 3 प्लस 3 6, 6 by x square minus 9, यो हाम्रो आन्सर भयो। बुझ्नुभयो होला है। यदि बुझ्नुभयो भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् अनि भिडियोलाई पनि लाइक गरिदिनुहोस् अनि एउटा प्यारो कमेन्ट गर्नुहोस् न, ल एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला। अब क्वेसन नम्बर 9 मा जाउँ। यसपछि क्वेसन नम्बर 9 एकदमै इम्पोर्टेन्ट क्वेसन हैन, धेरै सोधिने क्वेसन हो यो ए नम्बरको वाला। पहिला त एउटा ग्राफ दिएको छ यहाँनिर हैन, एउटा ट्रायङ्गल पनि दिएको छ एबिसी भनेर। त्यसपछि क्वेसन नम्बर एमा चाहिँ Which formula do you use to find the distance between two points? दुईवटा पोइन्ट बिचको डिस्टेन्स फाइन्ड गर्नको लागि कुन फर्मुला युज गर्ला? अफकोर्स डिस्टेन्स फर्मुला युज गर्ला। त्यसको लागि चाहिँ के लेखेँ त मैले? I will use, हजुरले पनि यस्तै लेख्नु होला, I will use the distance formula to find the distance between two points. दुई पोइन्ट बिचको डिस्टेन्स फाइन्ड गर्नको लागि डिस्टेन्स फर्मुला युज गर्ला, होइन? That is, अब त्यो डिस्टेन्स फर्मुला के हो त? डी इक्वल्स यो root over x two minus x one whole square plus y two minus y one whole square, यो फर्मुला हो। यो त हजुरलाई थाहा भएकै कुरा हो। अब यो फर्मुला धेरै युज हुन्छ नि त इक्जाममा, त्यही भएर यो याद गरेर राख्नु होला है। त्यसपछि यहीँ युज हुन्छ यो। अब हेर्नुहोस् क्वेसन नम्बर बीमा find the length of side BC. यो जुन बिसी साइड छ, बिसी साइडको लेन्थ फाइन्ड गर्ने, यो बिसीको लेन्थ, यसको लागि बीको कोअर्डिनेट र सीको कोअर्डिनेट थाहा हुनुपर्ने हो, जुन थाहा नै छ। ल त्यहीलाई मैले यहाँनिर लेखेँ, length of side BC equals what. अब यहाँ बी भनेको चाहिँ, यो बी भनेको 5, 5 छ, सी भनेको -3, 1 छ, त्यही भएर बी भनेको 5, 5, सी भनेको -3, 1। अब हामीले यहाँनिर x one y one x two y two छुट्याउनु पर्ने हुन्छ। त्यही भएर यहाँ एक्स वान भनेको यो हो 5, why one भनेको यो दोस्रोवाला हो 5, अनि फेरि एक्स टू भनेको यो हो -1, अनि why two भनेको यो हो 3। अब त्यसपछि चाहिँ नाउ हामीले लेन्थ निकाल्नु थियो होइन बिसीको, त्यही भएर length of side BC equals यो फर्मुला नै युज गर्ने, यो फर्मुला। त्यसपछि भ्याल्यु पुट गरौँ। यहाँ एक्स टूको भ्याल्यु चाहिँ हेर्नुहोस् त, एक्स टू भनेको -1 हो, एक्स टूको ठाउँमा -1, माइनसको माइनस, एक्स वान भनेको 5 हो, एक्स वानको ठाउँमा 5, यो होल स्क्वायरको होल स्क्वायर प्लस why two भनेको 3 हो, वाइ टूको ठाउँमा 3, माइनसको माइनस, why one भनेको 5 हो, वाइ वानको ठाउँमा 5, होल स्क्वायरको यो होल स्क्वायरको होल स्क्वायर, त्यसपछि -1 माइनस 5 कति हुन्छ, -6 हुन्छ, स्क्वायरको स्क्वायर नै छ, प्लस यो -3मा माइनस गर्यो 5 भने -2 हुन्छ, स्क्वायरको स्क्वायर छ, त्यसपछि रुट ओभरको रुट ओभर, अनि -6को स्क्वायर भनेको 36 प्लस -2को स्क्वायर भनेको 4, रुट ओभरको रुट ओभर, त्यसपछि यो 36 प्लस 4 40 युनिट्स। त्यसपछि यति मात्र छोड्ने होइन, यहाँसम्म पुग्ने हो, हेरौँ है त के गर्ने। त्यसपछि हामीले यो स्क्वायर रुटलाई जस्ताको त्यस्तै लेखेका छौँ, अनि यो 40 भनेको चाहिँ 4 इन्टु 10 हो होइन, 40लाई हामीले 4 इन्टु 10 लेख्न सक्छौँ। त्यसपछि चाहिँ अब यहाँ हेर्नु है, यो होल रुट हो। अब यहाँनिर चाहिँ रुट ओभर 4 इन्टु 10 भनेको चाहिँ अब यहाँ हेर्नु है, रुट ओभर 4 र 10 भनेको यो भनेको 4को पनि रुट हो, 10को पनि रुट हो के हो। यो स्क्वायर रुट, यो जुन स्क्वायर रुट छ यसलाई हामीले अलग अलग पनि लेख्न सक्छौँ, सेपरेटली लेख्न सक्छौँ। भनेको 4को पनि स्क्वायर रुट लेख्न सक्छौँ, 10को पनि स्क्वायर रुट लेख्न सक्छौँ। त्यही भएर यहाँ 4को पनि स्क्वायर रुट, 10को पनि स्क्वायर रुट लेखेँ, छुट्याएर लेखेँ। अब स्क्वायर रुट 4 भनेको 2 हो, हामीलाई थाहा भएकै कुरा हो, किनकि 2को स्क्वायर 4 हुन्छ भनेको स्क्वायर रुट 4 भनेको 2 भइहाल्यो। रुट 10को रुट 10 युनिट्स है त, भनेको यहाँ लेन्थ अफ साइड बिसी भनेको 2 रुट 10 युनिट्स रहेछ भनेर हामीले बुझ्यौँ। आशा सब बुझ्नुभयो होला है त। ल त्यसपछि क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा हामीलाई चाहिँ rotate the triangle ABC in quarter turn at positive direction and write the coordinates of the vertices from the image of triangle ABC भनेर दिएको छ। यो ट्रायङ्गललाई हामीले चाहिँ पोजिटिभ डाइरेक्सनमा क्वार्टर टर्न गर्नुपर्ने छ। क्वार्टर भनेको 360 इन्टु 1/4 हो, त्यो भनेको 90 डिग्री, क्वार्टर भनेको 90 डिग्री है त। अब 90 डिग्री पोजिटिभ डाइरेक्सनमा रोटेसन गराउनु पर्ने छ भनेको एन्टी क्लकवाइज, पोजिटिभ भनेको एन्टी क्लकवाइज। हामीले अघिल्लो सुरुको मोडल क्वेसन सल्भ गर्दाखेरि पनि पढेका छौँ। यदि हजुरले चाहिँ त्यो पेपरहरूको सोल्युसन हेर्नु भएको छैन भने पछि च्यानलमा गएर त्यो पेपरको सोल्युसन हेर्नु होला, हजुरले त्यहाँबाट मजाले बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ पोजिटिभ होइन, पोजिटिभ 90 डिग्रीमा रोटेसन गराऊ भनेको छ। यसको लागि अब हामीले चाहिँ यसको रोटेसन गराएर चाहिँ पहिला त हामीले ग्राफमा प्रस्तुत गर्नुपर्ने हुन्छ। ल यसको हेरौँ है। सुरुमा त यसलाई चाहिँ मैले ग्राफमा यहाँनिर बनाएँ, यसरी एबिसी भनेर बनाएँ। म कसरी बनाएको यो फिगर हजुरलाई राम्ररी सम्झाउँछु, हेर्नु होला। पहिला त योलाई चाहिँ यता बनाउन सकिहाल्नुहुन्छ यो ट्रायङ्गललाई, यसो सबैको कोअर्डिनेट लेख्नु होला। त्यसपछिको काम, त्यसपछि हो अब अलिकति ट्रिक लगाउनेतिर जाने होइन। अब ट्रिक के लगाउने यहाँ हेर्नु है, पहिला त म बुझाउँछु हजुरलाई। यसमा हेर्नुहोस्, यहाँ ए के छ भन्दाखेरि 4, -2 छ, ठिक छ। यसको जुन कोअर्डिनेट होला, अब यहाँ हेर्नुहोस् है, हामीले यता घुमाउनु छ होइन, यो पोजिटिभ डाइरेक्सन भनेको चाहिँ एन्टी क्लकवाइज हो। घडीको सुई कसरी घुम्छ भन्नुहोस् त, घडीको सुई कसरी घुम्छ? यसरी घुम्छ घडीको सुई होइन, यसरी घुम्छ नि त। तर एन्टी क्लकवाइज भनेको उल्टो दिशा, यसरी यो दिशामा। अब यो भनेको चाहिँ पोजिटिभ हो, ठिक छ, यो भनेको नेगेटिभ हो। अहिले यहाँनिर क्वेसनले के भन्यो त, यहाँ पोजिटिभ भनेको छ, भनेपछि उता घुमाउनुवाला हो। यो भनेको प्लस, अहिले क्वार्टर भनेको 90 डिग्री, +90 डिग्री हामीले रोटेसन गराउनु छ। अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि हेर्नु है, यो यसरी घुमाउने भनेर बुझ्नुहोस्, यो पछाडिपट्टिको अगाडि जान्छ भनेर बुझ्नुहोस्, यो -2लाई अगाडि लेख्ने, 4को अगाडि लेख्ने, पहिला एलाई चाहिँ ए ड्यास लेख्नु होला, अनि 4लाई अगाडि होइन कि 4को अगाडिपट्टि यो -2लाई लेख्ने, तर -2 लेख्ने होइन कि -2को साइन चेन्ज गरेर लेख्ने। यो अगाडि जान्छ भनेर बुझ्नुहोस्, अनि जुन अगाडि जान्छ त्यसको साइन चेन्ज हुन्छ। जस्तै -2 अगाडि जान्छ भनेर बुझ्नुहोस् होइन, -2 अगाडि जान्छ, जुन अगाडि जान्छ त्यसको साइन चेन्ज, -2 अगाडि जान्छ भने -2को साइन चेन्ज भएर +2 हुन्छ, अनि 4को 4। त्यस्तै अरू अझै बुझ्नुहुन्छ, अझै इक्जाम्पल हेर्नुहोस्, बी 5, 5 छ, अब यहाँ हेर्नुहोस् 5, 5 छ बी, बीको पहिला त बी ड्यास लेखिहाल्नुहोस्, अनि यो उता जान्छ भनेर बुझ्नुहोस्, यो हो +5, उता लेख्दाखेरि के लेख्ने -5, ठिक छ, यो त उता गयो -5 लेखिहाल्नु भयो, अनि यसलाई जस्ताको त्यस्तै लेख्ने, यसलाई चेन्ज गर्ने होइन। मानौ कुनै पोइन्ट छ एक्स जुन चाहिँ 3, -2मा छ अरे, यसलाई चाहिँ घुमाउँदाखेरि के होला, यो उता जानेवाला भयो -2, -2 उता जाँदाखेरि चाहिँ के होला भन्दाखेरि +2 होला, अनि यो 3 जस्ताको त्यस्तै है। ल हजुरले यतिबाट अलिअलि आइडिया आइसकेको होला। अब यसको जुन यो जुन ए बी र सी को कोअर्डिनेट हुन्छ होइन, यसको पनि अब यहाँ रोटेसन गराउँदाखेरि जुन कोअर्डिनेट हजुरले पाउनुहुन्छ यसको, ल यहाँ हेर्नुहोस्, यसरी बुझ्नुहोस् है, यो बनाउनु भन्दा पहिला यसलाई बुझ्नुहोस्, अनि हजुरले यो बुझ्न सजिलो हुन्छ। हजुरको तरिकाहरू धेरै तरिका छन्, मैले हजुरलाई सर्ट ट्रिक बताइरहेको हो। इक्जाममा हजुरले चाहिँ यसलाई चाहिँ बनाउन लाग्नुभयो भने 5-10 मिनट जान्छ यो क्वेसनमा, तर त्यो 5-10 मिनटलाई 2 मिनटमा कसरी कन्भर्ट गर्ने त, 2 मिनटमा बनाइसक्नुपर्छ यो सबै। त्यसको लागि त के आइडिया होला नि। ल त्यसको लागि चाहिँ यहाँनिर ट्रिक हेरौँ। अब यहाँ after rotating triangle ABC in quarter turn at positive direction भनेर लेखेको छु। यो त चित्र बनाइसकेपछि लेख्ने कुरा हो, त हजुरले अगाडि पनि लेख्न सक्नुहुन्छ हजुरलाई थाहा छ भने। यसको लागि त पहिला त यो कोअर्डिनेटहरू एबिसी यसलाई चाहिँ मैले लेखिहालेँ, एबिसी कति कति थियो सबैलाई सारेँ, त्यसपछि यहाँ एरो लगाएँ होइन, एलाई ए ड्यास लेखेँ, बीलाई बी ड्यास लेखेँ, सीलाई सी ड्यास लेखेँ। अब अगाडिको जस्तै के यो हामीलाई चाहिँ पोजिटिभ डिरेक्सन भनेको यतापट्टि यसरी टर्न गर्ने हो +90 भनेको। अब यो जुन उता जान्छ यो चेन्ज हुन्छ भने यो -2 उता गएर के हुन्छ त यो +2 अनि 4को 4। त्यस्तै यो 5 अगाडि जान्छ -5 अनि यो 5को 5। त्यस्तै यो +3 हो उता जान्छ -3 अनि यो माइनसको -1, -1को -1। अब यो पोइन्टहरूलाई हामीले ग्राफमा बनाउनु पर्यो हेर्नु है। 2, 4 कहाँ हुन्छ, यो 2, 4 एउटा यो पोइन्ट भयो, यसको नाम ए ड्यास दिने होला, ए ड्यास 2, 4 होइन। अनि त्यसपछि यो बी ड्यास 5, -5, 5 छ, बी ड्यास भनेको -5, 5 भनेको यो भयो बी ड्यास -5, 5। त्यसपछि C dash -3, 1, C dash भनेको -3, 1 भनेपछि यो वाला होइन, -3, -1 भनेको यो वाला भनेको। अब यसमा के गर्ने भन्दाखेरि यो A dash B dash C dash बनाइसकेपछि यसलाई पनि जोडिदिने। अनि लास्ट काम एउटा के गर्ने हेर्नु है, यो ए ड्यासबाट यो एबाट dot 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 line लगेर डट डट लाइन यो ओरिजिनसम्म लग्ने। त्यस्तै अब यो ओरिजिनसम्म लगेको लाइनलाई कहाँ लग्ने भन्दाखेरि पछि ए वाला ए ड्यास ए यहाँ छ, ए ड्यास यहाँ छ, अनि एबाट गएको डट डट लाइन ए ड्याससम्म पुर्याउने, यसरी डट डट गर्दै ए ड्याससम्म जाने। अनि जुन यो वाला जुन हाम्रो यहाँ दुईवटा डट डट लाइनको बिचमा 90 डिग्री यसरी बनाइदिने, ठिक छ। त्यस्तै अर्को पनि हेर्नुहोस्, यो बीको पनि डट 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 गर्दै यहाँ ओरिजिनसम्म जोड्नुहोस्, अनि यो डट डट गरेको लाइनलाई कहाँसम्म पुर्याउने भन्दा बी ड्याससम्म पुर्याउने, dot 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 dot, यसमा पनि यसो 90 डिग्रीको साइन बनाइदिने। त्यसपछि यो सीको लाइनलाई पनि डट डट गर्दै यहाँ ओरिजिनसम्म जोड्नुहोस्, अनि यो लाइनलाई कहाँ लग्ने, यो सी ड्याससम्म यता लग्ने, अनि यो लाइन र यो लाइनको बिचमा पनि 90 डिग्री साइन बनाइदिनुहोस्। यति गर्नुहुन्छ अनि यो लेख्नुहुन्छ भने हजुरले मजाले हजुरले 3 नम्बरको आउँछ, मेनली भनेको 3 मार्क्सको आउने हो। अहिले चाहिँ यो क्वेसन चाहिँ 2 मार्क्सको सोधिएको छ यहाँनिर, तर धेरै जसो 3 मार्क्सको आउँछ अनि मजाले सजिलै निकाल्न सक्नुहुन्छ। अर्को तरिका भनेको यहाँ अब प्रोटेक्टर राखेर 90 डिग्री बनाउने, कम्पासको यो आर्क लिएर पछि काटेर बनाउने, त्यसरी धेरै टाइम लाग्छ, 5-10 मिनट लाग्छ, कमसेकम 5 मिनट त लाग्छ। यसरी बनाउँदाखेरि हजुरले चाहिँ 2 मिनटभित्रै मजाले बनाउन सक्नुहुन्छ, राम्रो स्पिड छ भनेपछि है। ल यसपछि चाहिँ हामीले चाहिँ अर्को क्वेसनतिर लागौँ, एकदमै most important question. Experimentally verify that the sum of interior angles of a triangle is 180 degree. Two triangles of different measurements are required भनेको छ। अब हामीले एक्सपेरिमेन्टली भेरिफाई गर्नु पर्यो, ट्रायङ्गलका जो इन्टेरियर एङ्गल हुन्छन्, तीनवटा एङ्गलहरू हुन्छन्, त्यो तीनवटा एङ्गलको सम 180 डिग्री हुन्छ भनेर प्रुफ गर्नु पर्यो। त्यसको लागि चाहिँ दुईवटा डिफ्रेन्ट मेजरमेन्टको ट्रायङ्गलहरू रिक्वायर्ड छ भनेर क्वेसनले भनेको छ। दुईवटा त हामीले बनाउनु पर्यो, अनि डिफ्रेन्ट मेजरमेन्टको अलग बनाउनु पर्यो, सेम बनाउनु भएन, यो फरक छ यो फरक छ मेरो त्यस्तै हजुरले फरक फरक बनाउनु होला। त्यसपछि यो प्रत्येक यो यसको नाम लेख्नु पर्यो। पहिला ट्रायङ्गलको एबिसी लेखेँ, यसको पनि नाम सेमै दिनु होला, सजिलो हुन्छ, यहाँ तल तल पछि सजिलो हुन्छ। यसको नाम एबिसी छ भने यसको नाम पनि एबिसी लेखेँ हैन। त्यसपछि यसलाई फिगर 1 भने, यसलाई फिगर नम्बर 2 भने, भनेको यो फिगर आयो, यो फिगर आयो। त्यसपछि यसपछि हामीले बनाउनु पर्ने हो अब्जर्भेसन टेबल। अब्जर्भेसन टेबलमा चाहिँ यहाँ पहिला फिगर नम्बर लेख्ने, अनि तलपट्टि फर्स्ट फिगर यो, अनि यो सेकेन्ड फिगर। त्यसपछि यहाँ अब तिनवटा एङ्गलहरू हुन्छ, A angle, B angle, C angle, त्यही भएर angle A, angle B, angle C लेख्ने। अनि यो एउटा लास्टमा हामीलाई क्वेसनले के भनेको थियो त, इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ भनेर प्रुफ गर भनेको थियो हैन। Sum of interior angles of a triangle भनेको थियो, 180 डिग्री हुन्छ भनेर प्रुफ गर 180 डिग्री। अब सम भनेपछि त यो सबैलाई जोडिदिनु पर्यो नि, त्यही भएर त हामीले angle A plus angle B plus angle C लेख्ने यहाँनिर है। त्यसपछि यो हेर्नुहोस् त, अब यहाँनिर के गर्ने भन्दाखेरि त्यसपछि यो ट्रायङ्गलमा चाहिँ तिनवटा एङ्गललाई चाहिँ प्रोट्र्याक्टरको युज गरेर मेजर गर्ने, कति कति डिग्री छ मेजर गर्नु पर्यो। एङ्गल ए मेजर गर्दाखेरि मैले 125 पाएँ। हजुरको जति हुन्छ त्यति लेख्ने हो, हजुरको फिगरमा जति डिग्री हुन्छ त्यति आउनु पर्यो है, जति डिग्री छ त्यति आउनु पर्यो यहाँनिर लेखेको होइन, भनेको जति पाउनुहुन्छ त्यति नै लेख्नु होला। अब angle A 125, angle B measure गर्दाखेरि मैले पाएँ 30 डिग्री, अनि एङ्गल सी मेजर गर्दाखेरि 25 पाएँ। त्यसपछि यहाँ अब angle A plus angle B plus angle C भनेको यो तिनटैले प्लस गर्ने, तिनटैले प्लस गर्दाखेरि 180 डिग्री भयो। क्वेसनले 180 डिग्री हुन्छ भनेर प्रुफ गर भनेको थियो, यसमा त प्रुफ भइहाल्यो। तल्लो फिगरमा पनि प्रुफ हुनु पऱ्यो भनेको दोस्रो फिगरमा पनि प्रुफ हुनु पऱ्यो। अब एङ्गल ए मेजर गर्दाखेरि, यो एङ्गल मेजर गर्दाखेरि मैले पाएँ 52 डिग्री, अनि पछि एङ्गल बीलाई मेजर गर्दाखेरि, यो एङ्गललाई मेजर गर्दाखेरि पाएँ मैले 90 डिग्री। त्यसपछि एङ्गल सीलाई मेजर गर्दाखेरि मैले पाएँ 38 डिग्री, अनि यो सबैलाई एड गर्दाखेरि, 180 डिग्री पाएँ। अब यहाँबाट कन्क्लुजन लेख्नुपर्ने हुन्छ, केही कन्क्लुजन हामीलाई चाहिँ थाहा भयो भनेको के निष्कर्ष भयो त यहाँबाट। फ्रम the above experiment, यो माथि गरेको एबभ एक्सपेरिमेन्टबाट हामीले चाहिँ we can say that the sum of interior angles of a triangle is 180 degree. ट्रायङ्गलको interior एङ्गलको some कति हुने रहेछ, 180 डिग्री हुने रहेछ भनेर हामीले भन्न सक्यौँ। ल, यसपछि हाम्रो क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा हामीलाई यहाँ के दिएको छ त, in the figure PQRS is a rectangle. यो एउटा PQRS छ जुन चाहिँ के हो, रेक्टेङ्गल हो हैन। विथ QR 6 centimetre, जो QR छ त्यो 6 सेन्टिमिटर हो, अनि RS चाहिँ 4 सेन्टिमिटर हो, यो RS भनेको 4 सेन्टिमिटर हो भनेर भनेको छ। Question number A, construct the rectangle PQRS by using compass with given dimension. यो जुन हाम्रो मेजरमेन्ट छ, यो डाइमेन्सन जुन दिएको छ 6 सेन्टिमिटर, 4 सेन्टिमिटर, 90 डिग्री, यसको युज गरेर हामीले चाहिँ के गर्नु पर्यो, यो रेक्टेङ्गललाई कन्स्ट्रक्ट गर्नु पर्यो है। यसको लागि मैले यहाँ कन्स्ट्रक्ट गरेको छु। कसरी कन्स्ट्रक्ट गर्ने त्यसको लागि चाहिँ स्टेप्सहरू यहाँ छँदैछ, हजुरले हेर्नुहोस्। अब यहाँ सुरुमा त draw a line segment QR 6 centimeter with help of scale. यो जुन हामीलाई यो वाला साइड थाहा छ, यसलाई चाहिँ सुरुमा त हामीले यहाँनिर यसरी तानिदिने स्केलको युज गरेर, त्यसको नाम QR हुनु पर्यो, 6 सेन्टिमिटर लेखेको हुनु पर्यो। त्यसपछि at point R draw an angle of 90 degree with help of compass. R पोइन्टमा 90 degree चाहिँ यहाँनिर हामीले एङ्गल खिच्नु पर्यो। त्यसपछि क्वेसन नम्बर सरी स्टेप 3 मा, थर्ड स्टेपमा take an arc of 4 centimeter in compass and cut from point R and name S. अब हेर्नुहोस्, यहाँबाट माथि 4 हो भनेपछि हामी अब यहाँबाट माथि यसरी 4 सेन्टिमिटर आर्क लिएर काटिदिनु पर्यो हैन। अनि काटिएको पोइन्टलाई एस नाम दिनु पर्यो, नेम एस। त्यसपछि 4 नम्बरमा take an arc of radius 4 centimeter and cut from point Q. अब यहाँबाट माथि 4 हो भने यहाँबाट पनि माथि 4 हो, अनि यहाँबाट पनि 4 सेन्टिमिटरको आर्क लिएर काटिदिनु पर्यो। त्यसपछि फेरि take an arc of radius 6 centimeter and cut from point S. अब यहाँबाट यता कति त, यहाँबाट यता 6 हो भने यहाँबाट पनि यता 6 भनेपछि यहाँबाट 6 सेन्टिमिटरको आर्क लिएर हामीले के गरिदिनु पर्यो, यसरी यहाँबाट पनि काटिदिनु पर्यो। अनि काटिएको पोइन्टलाई पी नाम दिनु पर्यो होइन, नेम पी भने यहाँ जुन पोइन्टमा यहाँनिर इन्टरसेक्ट हुन्छ यो दुईवटा आर्कहरू, त्यसलाई चाहिँ पी भनिदिनु पर्यो। त्यसपछि यो यता यता र यो यताको वाला लाइनलाई जोड्नु पर्ने हुन्छ, बाँकी हुन्छ त्यो तिनवटा लाइन, त्यसलाई जोड्नु पर्यो होइन। जोइन पिक्यू, यो पिक्यूलाई, त्यस्तै पिएसलाई, पिएसलाई, त्यस्तै क्युएसलाई, क्युएसलाई चाहिँ जोइन गरिदिएपछि means construction of rectangle PQRS is completed. अब यसको रेक्टेङ्गलको कन्स्ट्रक्सन हाम्रो कम्प्लिट भयो। त्यसपछि क्वेसन नम्बर बीमा are the triangle QPS and triangle QRS congruent to each other, write with reason. अब यहाँनिर एक दोस्रोसित कङ्ग्रुएन्ट छन् त, रिजन सहित लेख भनेको छ। हेर्नुहोस्, यस यो दुईटा ट्रायङ्गलहरू हैन एक दोस्रोसित के छन् त? कङ्ग्रुएन्ट छन्। किन त? कसरी थाहा पायौँ? किनकि यो दुईटै ट्रायङ्गलमा राइट एङ्गल हाइपोटेनियस साइडवाला एक्सियोम यहाँनिर हामीले भेटाउँछौँ। त्यही भएर चाहिँ RSH right angle hypotenuse side एक्सियोमबाट यो दुईटै ट्रायङ्गलहरू के भयो त? कङ्ग्रुएन्ट भए भनेर भन्न सक्यौँ। त्यसपछि क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा यो a point Q which is 8 centimeter away from a point P on a bearing of 110 degree in the scale 1 centimeter equals 5 kilometer भनेर भनेको छ। यसको मतलब पहिला त हामीले चाहिँ एउटा स्केल थाहा पाए, 1 सेन्टिमिटर भनेको 5 किलोमिटर हो। अब यसमा के छ भन्दाखेरि एउटा पोइन्ट छ Q जुन चाहिँ P पोइन्टबाट 110 डिग्रीको हैन बियरिङमा 8 सेन्टिमिटर टाढा रहेको छ। यो Q point P बाट 8 सेन्टिमिटर टाढा रहेको छ Q point जुन चाहिँ 110 डिग्रीमा छ भन्ने छ। अब यहाँ क्वेसन नम्बर ए मा हामीलाई चाहिँ scale the bearing from the above context भनेको छ। हामीले चाहिँ स्केल गर्नुपर्ने छ बियरिङलाई। अब यो जुन माथिको जुन छ भने यो जुन डाटा दिएको छ यो अनुसार हामीले यो चित्र बनाउनु पर्ने भनेको सिम्पल भाषामा। अब सुरुमा त हजुरले एउटा पोइन्ट बनाउनु होला, त्यसमा यहाँनिर माथि N1 लेख्नु होला, अनि यहाँनिर 110 डिग्री भएको कारण चाहिँ यहाँ 110 डिग्रीको बियरिङ बनाउनु होला, किनकि क्वेसनले नै भनेको छ 110 डिग्री, त्यही भएर यहाँ बनाउनु होला। त्यसपछि यहाँनिर चाहिँ एउटा लाइन तानिदिनु होला, भनेको 110 डिग्रीको एङ्गल खिच्दाखेरि एउटा लाइन चाहिँ तान्नु नै हुन्छ। अब त्यसपछि क्वेसनले के भनेको थियो भने यो Q चाहिँ के छ भन्दाखेरि 8 सेन्टिमिटर अवे छ P बाट, पोइन्ट Q चाहिँ 8 centimeter away from point P, यो Q चाहिँ 8 सेन्टिमिटर टाढा छ। अब त्यही भएर हामीले चाहिँ कम्पासमा 8 सेन्टिमिटरको आर्क लिने भनेको रेडियस लिने, त्यो रेडियस लिएर आर्क काट्ने, ठिक छ। अनि काटिएको जुन पोइन्ट छ त्यसलाई चाहिँ Q नाम दिने, अनि यहाँनिर चाहिँ हामीले N2 भनिदिने। यति गर्नुहुन्छ भने यो फिगर बनाएको हजुरको 1 मार्क्स, यहाँ स्केल पनि लेख्नु होला है। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा हामीलाई चाहिँ compare the bearing of P from point Q and bearing of Q from P भनेको यो वाला बियरिङ र यो वाला बियरिङलाई कम्पेयर गर भनेको। यसको लागि पहिला त यो वाला एङ्गल हामीले यो वाला बाहिरको एङ्गल निकाल्नु पर्यो। यो निकाल्नुको लागि हामीले अघिल्लो भिडियोमा पनि बनाएकै छौँ यस्तै क्वेसनहरू। भित्रको पहिला निकाल्नुपर्छ अनि टोटल 360 डिग्रीबाट भित्रको इन्टेरियर माइनस गरेपछि बाहिरको आउँछ हो। त्यसको लागि त भित्रको एङ्गल भनेको N2QP, त्यही भएर N2QP plus यो कसरी आउने हो, यो र यो एङ्गलको समको रिलेसनबाट, त्यही भएर यो एङ्गल भनेको यो भित्रको एङ्गल प्लस यो 110 degree equal to 180 degree, यो र यो जोड्दाखेरि 180 डिग्री हुन्छ। किन? सिन्स सम अफ को यो को इन्टेरियर है त अलिकति नजिकै छन्, co interior, sum of co interior angles is equal to 180 degree. Sum के हुन्छ त को इन्टेरियर एङ्गलको 180 सँग इक्वल हुन्छ। अब यहाँ N2QP angle छ, यो निकाल्नको लागि यसलाई सिङ्गल लेख्यौँ, यही मात्र लेख्यौँ, अनि 110लाई यतापट्टि राइट साइडमा लगेर सब्ट्र्याक्ट गरिदिउँ। अब यसको भ्यालु कति आयो त 0 70 डिग्री भनेको 70 डिग्री चाहिँ यसको भ्यालु रहेछ, यो भित्रपट्टिको 070 डिग्री रहेछ। अब बाहिरको निकाल्नको लागि के गर्ने भने टोटलमा भित्रको माइनस गर्यो भने बाहिरको आउँछ, त्यही भएर चाहिँ बियरिङ अब बाहिरको एङ्गलको जुन यहाँ अब के लेख्नु पऱ्यो बाहिरको एङ्गललाई भनेपछि बियरिङ अफ पोइन्ट Q, यो जुन बाहिरको एङ्गल छ हैन, यो भनेको यो जुन बाहिरको एङ्गल छ त्यो भनेको बियरिङ हो। कसको बियरिङ हो भन्दाखेरि P को, Q पोइन्टबाट P को बियरिङ हो। त्यही भएर चाहिँ bearing of point P from point Q equals कति हो त यो, अब टोटलबाट भित्रको सब्ट्र्याक्ट गर्ने भनेपछि 360बाट भित्रको 70 डिग्री 07 डिग्री 70 डिग्री चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो। यसमा यो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 290 डिग्री भयो। अब यसपछि हामीले चाहिँ कम्पेयर गर भनेको थियो, यो एङ्गल जुन भर्खरै आएको 290 डिग्री र यो 110 डिग्रीलाई कम्पेयर गर भनेको थियो हैन। त्यही भएर चाहिँ अब कम्पेयरिङ लेख्यौँ। कम्पेयर के केलाई गर्ने, bearing of P from Q, यो P को बियरिङ Qबाट अनि bearing of Q from P, अनि यो बियरिङ अफ Q अनि फ्रम P भनेको यो एङ्गल यो बाहिरको 290 डिग्री र योलाई कम्पेयर गर्ने भनेको, त्यही भएर यहाँ माथि 290 डिग्री तल 110 डिग्री। अब यो र यो क्यान्सल भयो, यहाँ 29/11 बच्यो, 29/11 यसलाई 29:11 भनेर लेखिदियो। यो हाम्रो कम्पेरिजन कम्प्लिट भयो। ल यसपछि लास्ट क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन है, Question number 12, the following are the marks obtained by 7 students of grade 8 in first terminal examination in mathematics भनेर भनेको छ। यो क्लास 8 का 7वटा विद्यार्थीहरूको मार्क्स रहेछ first terminal examination, first term एक्जाममा चाहिँ म्याथमा आएको है। क्वेसन नम्बर एमा find the mode from the above data. यो माथिको डाटाबाट हामीले चाहिँ मोड फाइन्ड गर्नुपर्ने छ। अब यसको लागि त पहिला चाहिँ त्यो डाटालाई यहाँ लेखेँ मैले, त्यो नम्बरहरूलाई यता लेखेँ। त्यसपछि चाहिँ यहाँ मोड भनेको चाहिँ के हो त? मोड एमओ भनेको चाहिँ मोस्ट रिपिटेड डाटा हो। सबभन्दा बढीचोटि रिपिटेड को भएको छ भन्नुहोस् त? यो 23 हेर्नुहोस् त, दुईचोटि रिपिट भएको छ, अरू सबै एकैचोटि छन्। यो 23 चाहिँ दुईचोटि आएको छ भनेको यो सबभन्दा बढीचोटि रिपिट भएको, त्यही भएर चाहिँ यहाँ मोड भनेको 23 भयो। सबभन्दा बढीचोटि जुन आएको हुन्छ त्यो मोड हुन्छ है। ल त्यसपछि question number B, what is the average marks of the 7 students in first terminal examination, find it. Average marks निकाल्ने 7 स्टुडेन्ट, कति स्टुडेन्टको? 7 स्टुडेन्ट भनेको, त्यही भएर यहाँ एन भनेको 7, जति स्टुडेन्टको निकाल्दैछौँ त्यो भनेको एन हो, त्यही भएर यहाँनिर एन भनेको 7। एभरेज मार्क्स निकाल्ने, एभरेज भनेको चाहिँ एक्स बार भनेको मिन हो। अब मिनको formula X bar sigma X by N हुन्छ, एक्स बार बराबर सिग्मा एक्स बाई एन हुन्छ। फर्मुला नै थाहा छ हामीले, एभरेजको भनेको average marks, average value, average expenditure निकाल्दै थियौँ अघिल्लो भिडियोजहरूमा होइन, मिन निकाल्दै थियौँ। त्यही एक्स बार निकालो भनेको sigma X by N. Sigma X भनेको चाहिँ के त? यो जुन डाटा छ, एक्स भनेको डाटा, सिग्मा भनेको समेसन भनेको जोड, सम, यो सबैको सम, यो सबैलाई चाहिँ जोड्ने, सिग्मा एक्स भनेको सबै डाटालाई जोड्ने, सबैलाई जोड्दैछौँ होइन, यहाँको वालालाई सबैलाई यहाँ एड गरेर लेखेको। एन कति छ त? कति डाटालाई जोडेको त भनेको 7वटा विद्यार्थीको मार्क्स हो भने यहाँ 7लाई चाहिँ तल लेखिएको, एनको ठाउँमा 7। यो सबैलाई एड गर्दाखेरि 182 भयो, तल 7को 7, 182लाई 7ले डिभाइड गर्यो भने 26 आउँछ, भनेको एभरेज मार्क्स कति रहेछ त? 26 रहेछ। त्यसपछि क्वेसन नम्बर सी, एकदमै सजिलो क्वेसन प्लस इम्पोर्टेन्ट क्वेसन हेर्नु है। Which divides the given data in two equal parts among mean, median and mode, write reason. यो मिन, मिडियन र मोड मध्ये कसले चाहिँ कुनै पनि डाटालाई चाहिँ दुई बराबर भागमा बाँड्छ त? यसको आन्सर के हो त? ल हेर्नु है, अब यहाँनिर चाहिँ राम्ररी लेख्नुपर्ने हुन्छ, मैले यहाँ एकदमै मस्त तरिकाले लेखिदिएको छु, हजुरले मस्तले बुझ्नुहुन्छ। Among mean, median and mode, the median, हेर्नु है, median divides the given data into two equal parts. मिडियनले चाहिँ दुई बराबर भागमा चाहिँ डिभाइड गर्ने गर्छ। Because the median is the, किन गर्छ त divide? Because the median is the value that falls exactly in the middle when the data is arranged in ascending or descending order, resulting equal numbers of data in on both sides. अब जुन यो मिडियनले चाहिँ दुई बराबर भागमा बाँड्छ त भन्यो, किन बाँड्छ त्यसले भन्दाखेरि किनकि मिडियनले चाहिँ, मिडियन भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली के हुन्छ, मिडल भ्याल्यु हो, एक्ज्याक्टली मिडलमा हुन्छ, बिचमा हुन्छ हैन, बिचमा पर्ने गर्छ। जुन मिडियन भनेको के हुन्छ भन्दाखेरि मिडियन भनेको चाहिँ कुनै पनि डाटाको बिचमा पर्छ, चाहे त्यसलाई एसेन्डिङमा मिलाउनुहोस्, सानोदेखि ठुलो मिलाउनुहोस्, चाहे हजुर ठुलोबाट सानो मिलाउनुहोस्, त्यो ठ्याक्कै बिचमा हुन्छ मिडियन भनेको। अब बिचमा छ भनेपछि यसको लेफ्ट साइड, यसको राइट साइड दुवैतिर के हुन्छ भन्दा बराबर डाटा हुन्छन्। भनेको जुन यो मिडियन छ, मिडियनले कुनै पनि डाटालाई चाहिँ इक्वल पार्टमा चाहिँ दुई इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्ने काम गर्ने रहेछ भनेर यहाँनिर लेखिदियौँ हैन। ल विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो आशा छ हजुरलाई चाहिँ एकदमै मन पर्यो होला। आजको भिडियोबाट हजुरले धेरै ज्ञान पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, आफ्नो सम्पूर्ण साथीहरूमाझ सेयर गरिदिनु होला र जाँदा जाँदै सबभन्दा इम्पोर्टेन्ट काम च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा सबभन्दा पहिला नोटिफिकेसन आओस्। ल विद्यार्थी भाइ बहिनीहरू, आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.